म पनि शिक्षण पेसामा अस्ति निजी क्षेत्रमा 36 वर्ष 9 महिना 15 दिन भएछ, त्यहाँदेखि राजीनामा दिएर मैले उम्मेदवारी दर्ता गरे हुँ होइन। अब तपाईँहरूसँग के, म फेरि सहायक शिक्षक, अस्थायी सहायक अनि भाइस प्रिन्सिपल, प्रिन्सिपल, संस्थापक प्रिन्सिपल भएर चलाएको हुनाले गर्दा हाम्रो तहगत पीडा मलाई थाहा छ। म एउटा अस्थायी हुँदा के पीडा थियो, सहायक शिक्षक हुँदा कस्तो हुन्छ होइन, भाइस प्रिन्सिपल अथवा सहप्रधान अध्यापक हुँदा के हुन्छ, प्रधान अध्यापक हुँदा के हुन्छ, अनि व्यवस्थापन समितिको अध्यक्ष कडायो भने के हुन्छ भने नजिकबाट अनुभूत गरेको मान्छे हुँ म। त्यसो गर्दा तपाईँहरूले पोख्नुभएका कुराहरूलाई म स्वीकार गर्दै केही कुरा भन्न चाहन्छु। शिक्षकलाई हामीले जुन तरिकाले भन्दैछौँ अथवा कहिलेकाहीँ सोचिन्छ अमर्यादित अथवा सामान्य पेसा अन्य पेसा जस्तो मात्रै मान्दैनौँ। व्यक्तिगत रूपमा यो सेवामूलक पेसा हो, यो नाफा कमाउने पेसा होइन। यसको अर्थ फेरि कतिजना तपाईँहरू फेरि अरू पेसामा जोडिएको हुनुहुन्छ भने यसले अन्यथा बोल्नु नभन्नु होला। यो सेवामूलक हो। यहाँ अर्को दुई पैसा कमाउने ठाउँ हुँदैन। फेरि जति तनखा भन्ने चलन छ त्यो तनखा जति छ त्यतिमा अडिने हो। यो हेर्नुहोस्, त्यो पनि खर्च भइरहने पेसा हो। त्यसो गर्दा यो पेसा संसारमा चाहिँ सम्मानित पेसा छ, हाम्रो देशमा पनि सम्मानित पेसा हो। यो सङ्गठनलाई सर्वाधिक शक्तिशाली सङ्गठन मानिन्छ, किनभने शिक्षकको आफ्नो भित्रको सदस्य मात्रै होइन, अभिभावकहरू पनि चाहिँ शिक्षकहरूसँग जोडिनुहुन्छ र विद्यार्थीहरू पनि जोडिनुहुन्छ। त्यो तीन पाटो जोडिएपछि समाज जोडिएको छ। हाम्रो समाज विकासको जतिसुकै अरू चरण गरे पनि, सडक बनाए पनि, अब चाहिँ के अरे क्षेप्यास्त्र बनाए पनि, अथवा चन्द्रमा पुग्ने यान बनाए पनि शिक्षा कमजोर भयो, हाम्रो चेतना कमजोर भयो, हाम्रो मानसिकता चाहिँ नकारात्मक भयो भनेदेखि कुनै अर्थ छैन। हामीले बुझेको कुरा यति हो, सबैभन्दा सृजनशील शिक्षक बन्नु, सबैभन्दा सृजनशील शिक्षक नै हो। शिक्षकहरू भनेको मैले शिक्षण पेसा सर्वोत्कृष्ट पेसा हो भन्दछु। अब अहिले तपाईँहरूलाई यस सन्दर्भमा जोड्न चाहन्छु, तीन चारवटा हामीले बुँदाहरू राखेका छौँ। हामीले त सबै अटाउन नसक्ने भयौँ। धेरै कमरेडहरूको सुझाव के छ भने प्रतिबद्धता पत्र धेरै मोटो नहोस्, अलिक छोटो समयमा पढ्नु सक्ने होस् भनेपछि केही बुँदाहरू मात्रै हामीले समेटेका छौँ। त्यसमा शिक्षकहरूको पहिलो कुरा चाहिँ शिक्षकहरूको पेसा सेवा सम्मानजनक हुनुपर्छ लेखेका छौँ। त्यसको मतलब अहिले असम्मानजनक छ भने चाहिँ होइन, त्यो लेखेकै छौँ। हेर्नुहोस्, नेपालको थैली कति छ सरकारको आम्दानी, बोल्नु सक्दैन, त्यत्तिकै केही गरेन केही गरेन केही गरेन। अनि यो खालको कुरालाई चाहिँ हामीले चिर्नुपर्छ। ठिक, तपाईँहरूको जुन मर्मको कुरा हो, एउटा भावनाको कुरा हो, त्यो सम्मानजनक हुनुपर्छ। किनकि कोही जनप्रतिनिधि त्यहाँ जाने भनेको चाहिँ शासक बन्ने होइन, होइन। हामी सबै चाहिँ के भने सेवक बन्नु जाने हो, हामीले त समन्वय गर्नु जाने हो। म सांसद बने भने, प्रतिनिधि सभाको सदस्य बने भने यहाँको शिक्षकको र त्यो सरकारको समन्वय गर्ने नै हो, त्यो मान्छे नै चानेको, त्यो मान्छे नै चुनेको हो। त्यहाँ गएर चाहिँ जनतालाई फेरि होइन म अब ठुलो भएँ भन्ने किसिमले भन्यो भने त्यो गलत हुनेछ।